नमस्ते अनि जोजोलोपा र सबैलाई जय मसीह पनि छ। येशूका साथीहरूको बारेमा म थोरै कुराहरू आज बताउन गइरहेको छु। कसरी येशूका ती साथीहरू अपरिपक्वबाट परिपक्वतिर गए भन्ने बारेमा चाहिँ थोरै मेरो बुझाइ, मेरो ज्ञानबाट आएका कुराहरू चाहिँ यहाँ प्रस्तुत गर्ने कोसिस गरिरहेको छु। जब हामी साथीभाइको कुरा गर्छौँ, मित्रको कुरा गर्दछौँ, कसरी चाहिँ एकले अर्कालाई चाहिँ त्यो मित्रको साथीको प्रभाव आउँछ भन्ने कुराहरू यहाँ थोरै कसरी येशू ख्रीष्टको जीवनबाट ती चेलाहरूको जीवनमा चाहिँ परिवर्तन आयो भन्ने बारेमा चाहिँ थोरै कुराहरू यहाँ राख्ने अनुमति चाहन्छु। योभन्दा अगाडि चाहिँ थोरै येशू ख्रीष्टको सन्दर्भमा चाहिँ यहाँ बताउन चाहन्छु। येशू ख्रीष्ट बैतलहममा जन्मनुभयो र नासरतको गालिल भन्ने गाउँमा चाहिँ उहाँ हुर्किनुभयो। अनि गालिल चाहिँ समुद्रको छेउमा भएको कारणले गर्दाखेरि त्यहाँ धेरै मानिसहरू आफ्नो माछा मार्ने, डुङ्गा बनाउने पेसाहरू गरिरहेका हामीले भेट्न सक्छौँ। र मलाई जहाँसम्म लाग्छ गालिलमा उहाँ हुर्किँदै गर्दाखेरि त्यहाँका मानिसहरूलाई उहाँले राम्रोसँग चिन्नु भएको छ। 30 वर्षसम्म गालिलमै रहेर आफ्नो बुवासँग सिकर्मीको काम चाहिँ उहाँले गर्नुभयो र त्यसपछिबाट चाहिँ परमेश्वरको काम, पिताको काम गर्नको लागि चाहिँ उहाँले चाहिँ चेलाहरूलाई हैन, वरपर भएका साथीहरूलाई चाहिँ उहाँले बोलाउनु भयो। उदाहरणको लागि पत्रुस, याकुब, अन्द्रियास विभिन्न साथीहरूलाई चाहिँ उहाँले चाहिँ मेरो पछि लाग भनेर बोलाउनु भयो। बाइबलमा भने अनुसारले चाहिँ जब येशूले चाहिँ मेरो पछि लाग भनेर बोलाउनु भयो अनि तुरुन्तै तिनीहरू आफ्नो जाल र डुङ्गाहरू छोडेर चाहिँ येशूको पछि लागे भनेर बताइएको छ। यो यहाँसम्म आउँदाखेरि चाहिँ मलाई के लाग्छ भन्दाखेरि ती मानिसहरूले अथवा येशूले पनि ती मानिसहरूलाई पहिल्यैदेखि चिनेको देखेको हुनुपर्छ भन्ने मेरो अन्दाज छ। त्यस कारणले गर्दाखेरि उनीहरूलाई चाहिँ त्यो परिवेश र त्यहाँ के कस्तो छ भन्ने कुरा येशू ख्रीष्टलाई अनि ती चेलाहरूलाई चाहिँ थाहा थियो। विभिन्न परिस्थितिबाट आएका ती साथीहरू चाहिँ येशू ख्रीष्टको पछि चाहिँ आए। अनि येशू ख्रीष्टले आफ्नो यो सेवकाईको क्रममा चाहिँ जब उहाँले आश्चर्य कामहरू गर्दै आउनुभयो त्यति बेला चाहिँ मरेका मान्छेहरूलाई उठाउने अनि हजारौँ हजारौँ मान्छेहरूलाई खुवाउने, बिरामीहरूलाई निको पार्ने, अन्धोहरूलाई आँखा देखाउने काम गर्दै गर्दाखेरि चाहिँ येशू ख्रीष्टको चर्चा परिचर्चा एकदमै धेरै भएको हामी त्यहाँ पाउन सक्छौँ। त्यस कारणले गर्दा फरिसीहरू, सदुकीहरू रिसाएको हैन, त्यो षड्यन्त्र गरेको विभिन्न कुराहरू चाहिँ देख्न सक्छौँ। येशू ख्रीष्टको प्रसिद्धता अनि उहाँले गर्नुभएको आश्चर्यको कामले गर्दाखेरि धेरै मानिसहरूले चाहिँ उहाँलाई चिने। तर उहाँसँग हिँडेका यी साथीहरू चाहिँ अब येशू ख्रीष्टलाई चाहिँ हिरो मानिरहेका थिए हैन। उहाँले निको पार्नुहुन्छ, उहाँले खाना दिनुहुन्छ, उहाँ चाहिँ सबै कुरा गर्न सक्नुहुन्छ भनेर उहाँलाई चाहिँ एक प्रकारले हिरोको रूपमा चाहिँ यी चेलाहरूले लिइरहेका थिए। अनि येशू ख्रीष्टले कहिलेकाहीँ चाहिँ उनीहरूलाई सोद्धाखेरि चाहिँ मानिसहरूले के भन्दछन् अथवा तिमीहरूले चाहिँ मलाई के भन्दछौ भनेर भन्दाखेरि चाहिँ यिनीहरूले चाहिँ जवाब दिएका थिए येशूलाई। कोही कोहीले अगमवक्ता भन्छन्, कोही कोहीले तपाईँ येशू ख्रीष्ट पुत्र, परमेश्वरको पुत्र हो भनेर भन्छन्, कोही कोही तपाईँलाई गुरु भन्दछन्, कोही कोहीले तपाईँलाई अगुवा भन्छन् भनेर उनीहरूले आफ्नै किसिमले त्यो उत्तरहरू चाहिँ दिएको थियो। अनि येशूले पनि उनीहरू आफैलाई चाहिँ तिमीहरूले चाहिँ के चाहिँ मलाई भन्छौ भनेर भन्दाखेरि चाहिँ उनीहरू चाहिँ परमेश्वरको पुत्र हो भनेर उनीहरूले भन्दछन्। उनीहरूले सम्झेको, उनीहरूले बुझेको, जानेको कुरा चाहिँ यति बेलासम्म चाहिँ त्यही चाहिँ थियो। तर अब येशू ख्रीष्ट चाहिँ हिरो भएको कारणले गर्दाखेरि हैन, अब हैन ती साथीहरू चेलाहरू चाहिँ विशेष गरिकन अरूको मान्छेहरूको अगाडि हाम्रो चाहिँ हिरो मान्छे छ हैन, सबै कुरा गर्न सक्छ उहाँ भन्ने किसिमको एक प्रकारको त्यो गर्व चाहिँ उनीहरूलाई थियो। तर उनीहरू किन त्यो पछि लागिरहेछ, के को लागि गरिरहेछ भने यति बेलासम्म चाहिँ बुझिसकेको थिएन।
5000 मान्छेलाई खुवाएको, 7000 मान्छेलाई खुवाएको, बिरामीहरूलाई निको पारेको येशू ख्रीष्ट त हिरो जस्तो थियो होइन, राजा जस्तो थियो। अनि त्यो राजाको पछि पछि हिँड्नु, हिरोको पछि पछि हिँड्नु यी चेलाहरूको लागि चाहिँ एकदमै गर्वको कुरा थियो। कहाँ माछा मारिरहेको मान्छे, अब मान्छेहरू चाहिँ प्रशंसा पाउँदाखेरि एकदमै प्रफुल्लित थिए, खुसी थिए, दङ्ग थिए तिनीहरू। अनि येशू ख्रीष्टले उनीहरूलाई सम्झाइरहेको थियो बेला बेलामा है, परमेश्वरको राज्यको बारेमा, स्वर्गको बारेमा भनिरहेको थियो। तर उनीहरूले त्यति सजिलैसँग चाहिँ यो कुराहरू चाहिँ बुझिसकेका थिएनन्। अनि येशू ख्रीष्टको आश्चर्य काम गर्दै गर्दाखेरि उहाँको प्रसिद्धि यरूशलेममा, यहुदियामा, सामरियामा अनि पुरा रोमी साम्राज्यसम्म फैलिँदै गर्दाखेरि चाहिँ बेला बेलामा चाहिँ उनीहरूले आफैले चाहिँ एउटा छलफल चलाउँदथ्यो। अनि चेलाहरू आएर चाहिँ येशू ख्रीष्टलाई भन्दछ, को चाहिँ दायाँ बस्ने, को चाहिँ बायाँ बस्ने भनेर उनीहरूको त्यो एउटा पदको कुराहरू, पोजिसनको कुराहरू चाहिँ उनीहरूले खोज्न थालेको हुन्छ। जब येशूले यो कुरा थाहा भइसकेपछि अनि येशू ख्रीष्टले ती चेलाहरूलाई, साथीहरूलाई उत्तर दिँदछ, जो कोही पहिला हुने इच्छा गर्छ भने त्यो चाहिँ अन्तमा हुनेछ, पछि पर्नेछ, अनि जो पछि हुनेछ तिनीहरू चाहिँ अगाडि हुनेछ भनेर यो साधारण किसिमको व्याख्या चाहिँ येशू ख्रीष्टले ती चेलाहरूलाई गर्दछ। यसरी समय बितिसकेपछि पहिलो वर्ष, दोस्रो वर्ष, तेस्रो वर्ष येशू ख्रीष्टको सेवकाईमा एकदमै अझै धेरै प्रचारहरू भइसकेको हुन्छ, परमेश्वरको राज्यको बारेमा कुरा गरिरहेको हुन्छ। अनि त्यो हुँदै गर्दाखेरि येशूले आफ्नो चेलाहरूलाई चाहिँ बारम्बार चाहिँ परमेश्वरको राज्यको बारेमा चाहिँ बताउँदै आएको हुन्छ। अनि येशू ख्रीष्टले भन्दैछ, मानिसको पुत्र चाहिँ मर्नुपर्छ अनि तेस्रो दिनमा चाहिँ बौरी उठ्नुपर्छ भनेर भनिरहेको हुन्छ। अनि कुनै समयमा येशू ख्रीष्टले फेरि आफ्ना साथीहरूलाई चाहिँ आफ्नो मृत्युको बारेमा चाहिँ भविष्यवाणी गर्दाखेरि चाहिँ पत्रुस त्यहाँ उभिरहेको हुन्छ। अनि पत्रुसलाई आएर भन्छ, अरू सबै साथीहरूले छोडेर गए तापनि प्रभु गुरुजी, म त तपाईँलाई छोड्दिनँ, म तपाईँसँगै जान्छु, म तपाईँसँगै मर्छु भनेर उसले चाहिँ अरू साथीहरूको अगाडि गर्वसँग धाक लगाएर घमण्ड भएर उसले भन्छ। अरू साथीले यसरी हेर्छ, होइन होइन प्रभु, म तपाईँसँगै जान्छु, म तपाईँसँगै मर्छु भनेर उसले आवेगमा आएर भन्छ। पत्रुस चाहिँ उसको क्यारेक्टर चाहिँ त्यस्तो एटिट्युड, व्यवहार चाहिँ आवेगमा आइहाल्ने अनि भनिहाल्ने गरिहाल्ने, म छँदैछु नि, म हो नि त, येशू ख्रीष्ट मलाई माया गर्छ, प्रेम गर्छ नि, मलाई धेरै नजिकबाट हेर्छ नि, त्यो एटिट्युड चाहिँ उसको धेरै छ त्यहाँनिर। अरूलाई हेर्छ, अरूलाई विचार गर्छ, म जान्छु नि। अनि येशूले भन्नुहुन्छ उसलाई, होइन पत्रुस, तिमीले कुरा बुझेको छैनौ, आज बिहान भाले बस्नुभन्दा अगाडि चाहिँ तिमीले मलाई 3 चोटि चाहिँ इन्कार गर्छौ भनेर येशूले चाहिँ उसलाई कन्फ्रन्टेसन गर्छ, त्यो घोषणा गर्छ। अनि येशूलाई चाहिँ पक्रेर लान्छ। अनि त्यो ठाउँमा चाहिँ मानिसहरूले चाहिँ पत्रुसलाई चाहिँ याद गरिरहेको हुन्छ, यो मान्छे पनि येशूसँग थियो भनेर। अनि उसले चाहिँ इन्कार गर्न थाल्छ। जब भाले बस्छ अनि उसलाई याद हुन्छ उसले भनेका कुराहरू, येशूले भनेका कुराहरू उसलाई याद हुन्छ। अनि ऊ गएर चाहिँ पश्चाताप गरेर रुन्छ। येशूको मृत्यु हुन्छ, उहाँलाई गाडिन्छ अनि उहाँ तेस्रो दिनमा बौरी उठिन्छ। यति बेलासम्म चाहिँ यी साथीहरू चाहिँ बालक जस्तै थियो, किनभने येशू चाहिँ उनीहरूको हिरो थियो। येशू भएसम्म उनीहरूलाई सुरक्षा थियो, डर थिएन, चिन्ता थिएन। अब येशूलाई चाहिँ समातेर लगेर मारिसकेको थियो, त्यसकारण चाहिँ उनीहरू डराएर एउटा घरमा बसिरहेको हुन्छ। येशू ख्रीष्टलाई क्रुसमा झुन्डाइसकेपछि, गाडिसकेपछि उनीहरूले धेरै कुराहरू बुझिसकेको खासमा थियो, तर पनि उनीहरूको त्यो म्याचुरिटी, परिपक्व चाहिँ आइसकेको थिएन। त्यस कारणले उनीहरू चाहिँ डराएका थिए, उनीहरू चाहिँ अन्यलमा परेका थिए। अब के गर्ने होला, अब कसो गर्ने होला, अब के हुन्छ भन्ने कुरा उनीहरूको गुरु, उनीहरूको शिक्षक होइन, येशू ख्रीष्ट साथी चाहिँ मरिसकेको थियो। त्यस कारणले गर्दाखेरि उनीहरूलाई चाहिँ धेरै अन्यलता थियो, धेरै डर थियो, अब के गर्ने भन्ने कुराहरू। उनीहरू चाहिँ त्यो एउटा निर्णयविहीन टुहुरा जस्तो भएको थियो, अपरिपक्व बालकहरू जस्तै भएका थिए। जब पेन्टिकसको दिनमा पवित्र आत्मा आउँछ, उनीहरू माथि कोठामा बसिराख्दाखेरि अनि उनीहरूले चाहिँ त्यो शक्ति पाउँछ अनि बल पाउँछ अनि उनीहरूको जीवन चाहिँ यहाँबाट चाहिँ खास उनीहरूको जीवन चाहिँ पूर्ण रूपले चाहिँ परिवर्तन आउँछ। अब उनीहरूलाई पक्का भयो कि येशू ख्रीष्ट चाहिँ परमेश्वरको पुत्र हुनुहुन्छ भन्ने कुराहरू, त्यो सत्यता चाहिँ उनीहरूले बुझ्छ। त्यो सत्यता बुझिसकेपछि चाहिँ अब बल्ल उनीहरूले येशूले भनेका कुराहरूमा चाहिँ उनीहरूले त्यो सफासँग बुझ्ने कोसिस गर्दछ। परमेश्वरको वचनको कुराहरू, सुसमाचारको कुराहरू, परमेश्वरको राज्यको कुराहरू बल्ल उनीहरूले बुझ्न थाल्छ। अब येशू ख्रीष्ट बौरी उठेर जाँदै गर्दा हुँदाखेरि चाहिँ उनीहरू चाहिँ अब पूर्ण रूपले चाहिँ त्यो बुझ्न सक्ने भइसकेको थियो। उनीहरूले यतिसम्म त्यो आँट शक्ति पाइसकेको थियो कि पवित्र आत्मा आएर, पवित्र आत्मा पाएर तिनीहरूले चाहिँ आफ्नो जीवन बलिदान दिनलाई चाहिँ तयारै थियो। त्योभन्दा अगाडि त मुखले मात्रै भनेको थियो, सतहमा मात्रै उनीहरूको सम्बन्धहरू थियो। अब उनीहरूले पुरा रूपले चाहिँ सुरुदेखि अन्त्यसम्म देखिसकेको थियो। त्यस कारणले उनीहरूको जीवन बलिदान दिनको लागि, सुसमाचारको खातिर, परमेश्वरको राज्यको खातिर चाहिँ अब उनीहरूले चाहिँ आफैलाई चाहिँ परिवर्तनको रूपमा चाहिँ पाएको थियो। जब सत्यता आयो अनि उनीहरूको जीवनलाई चाहिँ त्यसले चाहिँ अगाडि बढ्नलाई मजबुत बनायो। उनीहरू मर्नलाई तयार भयो सुसमाचारको खातिर। यति धेरै काँचोबाट चाहिँ येशू ख्रीष्टले हुर्काउँदै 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 3 वर्षको समयमा चाहिँ सिकाउँदै सिकाउँदै उनीहरूलाई चाहिँ एउटा परिपक्वको मान्छे बनाए, मानिसहरूका जालहारी तिनीहरूलाई बनाए। हिजो त सतहमै हुँदाखेरि त रमाइलो थियो, हिरोको पछि लाँदाखेरि त रमाइलो थियो, हा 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 थियो, खानापिना थियो, मान्छेले प्रशंसा गर्दै थियो, धेरै कुराहरू सजिलो थियो, धेरै कुरा मजा थियो। अब त्यो कुरा चाहिँ आफ्नो काँधमा आयो, आफ्नो जीवनमा आयो, आफ्नो हातमा आयो अनि उनीहरू चाहिँ त्यसको लागि तयारी थिए। बालकबाट युवा हुँदै उनीहरू चाहिँ परिपक्वको जिम्मेवारी लिएर चाहिँ संसारभरि येशू ख्रीष्टका सन्देशहरू सुनाउनलाई चाहिँ आफूलाई बलिदान हुनलाई उनीहरू तयार भएका थिए। यसरी सट्ट हेर्दाखेरि गहिराइमा गएपछि मात्रै मानिसहरूको जीवन चाहिँ परिवर्तन हुने रहेछ। सतहमै बसिराख्दाखेरि सतहका कुराहरूमा रमाइलो हुने रहेछ, तर त्यो गहिरोभित्र पसेको नहुँदाखेरि चाहिँ मान्छेहरू चाहिँ डर, त्रास अनि भयमा जिउने हुने रहेछ। यति काँचोबाट येशू ख्रीष्टले सम्हाल्दै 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 परिपक्व ल्याएर परमेश्वरको राज्यमा यस्ता साधारण मान्छेहरू, माछा मार्ने मान्छेहरूलाई परमेश्वरले कसरी चलाउनु भयो। सतहमै रहँदाखेरि जब येशू ख्रीष्ट नजिक थियो, उनीहरूले येशू ख्रीष्टलाई हिरोको रूपमा माने तापनि त्यो सम्बन्धलाई चाहिँ उनीहरूले गहिराइसम्म बुझिसकेका थिएनन्। त्यसकारण त्यहाँ पोजिसनका कुरा आयो, पदका कुरा आयो, को अगाडि को पछाडि हुने भन्ने कुराहरू आयो। जब उनीहरूले गहिराइमा बुझे तब उनीहरूले येशू ख्रीष्टको वचन पुरा संसारमा फैलाउनलाई चाहिँ आफूलाई मर्नलाई, येशू ख्रीष्टको सत्यताको खातिर मर्नलाई पनि उनीहरू तयार भए। सतहमै बसिराख्दाखेरि चाहिँ हाम्रो जीवन चाहिँ खासै परिवर्तन नहुँदो रहेछ। सतहमै बसेको कुराहरू चाहिँ रमाइलो गर्ने, हाहा गर्ने, हुहु गर्ने, अरूको प्रशंसा लिने, त्यो मात्रै हुँदो रहेछ। जब हामी गहिरोभित्र जान्छौँ, गहिराइमा जान्छौँ, गहिराइबाट हाम्रो जीवन चाहिँ पूर्ण रूपले परिवर्तन भइसकेपछि हामी परिपक्वतिर चाहिँ हामी अगाडि बढ्दो रहेछौँ। येशू ख्रीष्टका चेलाहरूलाई, साथीहरूलाई यसरी हेर्दाखेरि साधारण मान्छेहरू, उनीहरू पढे लेखेका नभएकाहरू, माछा मार्नेहरू, उनीहरूलाई 3 वर्ष लगाएर झन्डै ब्याचलर डिग्रीको कोर्स उनीहरूले गर्नु परेको थियो। सतही मित्रताबाट उनीहरू गहिरोमा गएर परमेश्वरका सत्य कुरालाई बुझेर आज आफ्नो मृत्यु वरण गरेर तपाईँ र हामीले अनन्तको जीवनको यो सन्देश हामीले पाएका छौँ।